नमस्कार साथीहरू, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म विपुल कुशवाहा र अहिले हामी भ्रमणकै क्रममा हामी लुम्बिनी प्रदेशको नेपालकै सबैभन्दा ठुलो अस्ट्रिच फार्ममा हामी आइपुगेको छौँ, जसको हामी सम्पूर्ण साथीहरू हामी यहाँ भेला भइसकेको छौँ र यसको दृश्यहरू हामी तपाईँहरूलाई चाहिँ देखाउने नै छौँ। तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। हामी यहाँ हामीले सबै दृश्यहरू तपाईँले देखाउने नै छौँ र अब चाहिँ हामी यात्राको क्रममा छौँ। हाम्रो कतिपय साथीहरू अगाडि बढिसक्नु भइसकेको छ। यो चाहिँ एउटा नेपालको सबैभन्दा ठुलो अस्ट्रिच फार्म हो भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र अझै हामीसँग चाहिँ अझै पनि धेरै साथीहरू हुनुहुन्छ, हामी सबैसँग कुराकानी पनि गर्नेछौँ र तपाईँहरूलाई चाहिँ यो अस्ट्रिच फार्मको हामी दृश्य तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। र अब चाहिँ हामी यात्रा अगाडि बढाउँदैछौँ, हामी प्रवेश गरिसकेको छौँ यसभित्र। र साँच्चै नै चाहिँ अब यहाँ तपाईँले चाहिँ कतिपय दृश्यहरू तपाईँले चाहिँ हेर्दै हुनुहुन्छ। चाहिँ मेरो पछाडिको दृश्यहरू जस्तै तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पछाडि चाहिँ अस्ट्रिचलाई चाहिने सामानहरू, लोडिङ अनलोडिङको कुराहरूदेखि लिएर अझै पनि धेरै कुराहरू छ। यहाँभित्र चाहिँ अब अस्ट्रिचहरूले खानेकुराहरूको चाहिँ कसरी व्यवस्थापन गरिन्छ भनेर उहाँहरूले चाहिँ खानेकुराहरू यहाँनिर चाहिँ बन्ने गर्छ फ्याक्ट्रीभित्र। र अझै पनि हामी भित्री रूपमा हामी अस्ट्रिच फार्मको एकदम भित्र चाहिँ हामी जाँदैछौँ। अहिले हामी यात्रा छौँ। जस्तै चाहिँ हामी तपाईँहरूलाई चाहिँ सबै कुरा देखाउने नै छौँ यो दृश्यको मार्फतबाट र यो भिडियोको मार्फतबाट हामी यात्राको क्रममा छौँ। साँच्चै नै यो अस्ट्रिच फार्ममा मेरो पनि यो पहिलो यात्रा नै हो। अब चाहिँ ठ्याक्कै अस्ट्रिच फार्म जुन ठाउँमा छ त्यस स्थानमा हामी आइपुगेको छौँ र हजुरहरूलाई चाहिँ हामी जस्तै तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल अस्ट्रिचहरू तपाईँले चाहिँ धेरै अस्ट्रिचहरू तपाईँले चाहिँ हेर्दै हुनुहुन्छ यहाँनिर।
के को लागि किन स्पेसल हो?
र हामीलाई देखेर उहाँहरू डराइसक्नु भएको छ जस्तो लागिरहेको छ, होइन। र त्यसै गरी यहाँ पछाडि तपाईँहरूले चाहिँ हेर्नुहुनेछ अस्ट्रिच, कति ठुलो ठुलो अस्ट्रिचहरू हामीले यहाँनिर देखिरहेको छौँ। साँच्चै नै यो विश्वकै सबैभन्दा ठुलो चराको रूपमा पनि यसलाई चिनिन्छ र यसको अन्डा विश्वकै सबैभन्दा ठुलो अन्डा भनेर पनि चिनिन्छ है यसलाई चाहिँ। त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराइरहेको छु। साँच्चै नै यहाँ आएर यो अस्ट्रिच फार्ममा आएर चाहिँ दृश्य हेर्न पाउँदाखेरि हामीलाई निकै नै रमणीय लागिरहेको छ र नयाँ कुरा हामी यहाँ अवलोकन गर्न पनि पाएको छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू चाहिँ कसरी अस्ट्रिचज्यूहरूसँग चाहिँ भेटघाट गर्दै हुनुहुन्छ, अलिकति कुराकानी गर्ने प्रयासमा पनि हुनुहुन्छ होला जस्तो लागिरहेको छ मलाई। त्यसै गरी चाहिँ यो भ्लगमा हामी हाम्रो सरलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँ यो यस स्थानको स्थानीय बासिन्दा पनि हुनुहुन्छ। कृपया यो अस्ट्रिच फार्म कहिले सञ्चालन भएको थियो र यो अस्ट्रिच फार्मको सञ्चालक को हुनुहुन्छ र यहाँ चाहिँ कति मात्रामा कति धेरै अस्ट्रिचहरू छन् भन्ने विषयमा चाहिँ तपाईँले चाहिँ जानकारी भएको कुराहरू चाहिँ हामीलाई चाहिँ प्रदान गरिदिनु भयो भने चाहिँ हामीलाई चाहिँ अलिकति बुझ्न सहज हुन्थ्यो जस्तो लाग्छ मलाई।
यो अस्ट्रिच फार्मको लागि म पनि एकदम नयाँ हो।
हजुर।
त्यसको लागि हामी भिजिट गर्दै गर्दै त्यहाँ लास्टसम्म हामी पुग्छौँ। त्यहाँ पुगेपछि च्याउ र अस्ट्रिच कति छ, कसरी सुरु भयो भन्ने विषयमा ब्रिफिङ गर्न यहाँको सञ्चालक नै स्वयं त्यहाँ आउँदै हुनुहुन्छ। हामी त्यहाँ गएपछि उहाँ आएपछि हामीलाई पुरा क्लियर पारिदिनुहुन्छ, यो कसरी सुरु भयो, कति उत्पादन छ, यसको मार्केटिङ कस्तो छ भन्ने विषयमा उहाँले जानकारी दिनुहुन्छ। कस्तो लाग्यो सर?
धन्यवाद हामीलाई सहजीकरण गरिदिनु भएकोमा। साँच्चै नै उहाँ आउँदै हुनुहुन्छ। अझै पनि यो हामी तपाईँहरूलाई अस्ट्रिच मात्र होइन, हामी धेरै मात्रामा यहाँनिर चाहिँ हामी च्याउको कुराहरू पनि हेर्दैछौँ। च्याउ फार्म पनि एकदम ठुलो छ यहाँ। जस्तै अब अलिकति हामी उद्योगभित्र हामी छिर्ने प्रयास गर्दैछौँ। उद्योगको केही दृश्यहरू हामी तपाईँहरूलाई चाहिँ देखाउनेछौँ र हामीसँगै हुनुहुन्छ प्रेमज्यू पनि हामीसँगै हुनुहुन्छ। प्रेमज्यू, तपाईँलाई चाहिँ आज तपाईँको पनि मलाई जहाँसम्म लाग्छ आज पहिलो यात्रा नै होला, प्रथम पटक नै होला यो अस्ट्रिच फार्मभित्र, यो उद्योगभित्र आउनुभएको।
होइन, मेरो पहिलो भन्दा पनि अस्ट्रिच चाहिँ मैले योभन्दा पहिला दाङमा पनि हेरिसकेको थिएँ त्यहाँ चाहिँ होइन।
हजुर हजुर
अस्ट्रिचको विषयमा त्यहाँको अस्ट्रिचको अन्डाहरूदेखि लिएर अलिअलि जूहरूमा पनि देखिसकेको थिएँ, तर समग्रमा फेरि पनि यो दोस्रो पटक चाहिँ यहाँ हेर्ने अवसर मिलेको छ।
हजुर हजुर।
यो अवसरको लागि thank you so much होइन। तपाईँ पनि साथै हुनुहुन्छ।
र त्यसै गरी तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ कसरी चाहिँ कामहरू अगाडि बढिरहेको छ। यो खासमा चाहिँ यो जहाँसम्म हामीलाई लाग्छ यो चाहिँ जुन अस्ट्रिच फार्मबाट आएको जुन वेस्ट मेटेरियलहरू छ त्यसलाई चाहिँ प्याकिङ हुँदैछ, जुन हामी मलको रूपमा प्रयोग गर्नेछौँ भन्ने कुरा चाहिँ यहाँबाट जानकारी पाए अनुसार हामीले बुझेको छौँ। साँच्चै नै र।
अब चाहिँ हामी अस्ट्रिच फार्म हामीले भ्रमण गरेर अब चाहिँ हामी स्याउको खेती भइरहेको स्थानमा हामी जाँदैछौँ, जाने प्रयासमा छौँ। हामी त्यो यात्राकै क्रममा छौँ र हामीसँग अझै पनि धेरै साथीहरू हुनुहुन्छ। हाम्रो कर्णाली प्रदेशको साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ हामीसँगै हामी एउटै परियोजनामा, हामी प्रदेश फरक भए तापनि हामी एउटै परियोजनामा युवाहरू हामी लागि परेको छौँ। हाम्रो स्थानीय सरकारलाई एउटा चाहिँ राम्रो बनाउनको निमित्त हामी योगदानहरू पुर्याउँदै आइरहेको छौँ र अब हामी फेरि पनि अगाडि बढिरहेको छौँ।